राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा एउटा यस्तो राजनीतिक परिघटना जसले नेपालको राजनीतिमा तरङ्ग नै ल्याइदियो। तर यो तरङ्ग कतिको दिगो होला? उनीहरूको भविष्यको यात्रा कस्तो देखिन्छ त? आज हामी कुनै हल्ला वा अनुमानको पछि लाग्दैनौँ, बरु हामी सिधै तथ्याङ्कहरूमा डुबुल्की मार्नेछौँ। ल सुरु गरौँ यो गहिरो विश्लेषण।
आज हामी के के कुरा गर्छौं त? पहिले हामी नेपालमा किन पटक पटक नयाँ शक्तिको खोजी हुन्छ भन्ने हेर्नेछौँ। त्यसपछि हामी गत चुनावको असली चित्र, मतलब रास्वपाले कहाँ जित्यो, कहाँ हार्यो त्यो केलाउनेछौँ। खास गरी सहरमा उनीहरूको शक्ति र गाउँमा किन कमजोर छन् भन्ने कुरा गहिरिएर हेर्नेछौँ। अनि कुन कुन ठाउँमा त जित्ने अवस्थामा पुगेर पनि हारे त्यो पनि हेर्नेछौँ। र अन्त्यमा अब रास्वपाको अगाडि बाटो कस्तो छ र चुनौतीहरू के के छन् भन्ने बारे पनि कुरा गर्नेछौँ।
नेपालको राजनीतिमा नि एउटा गजबको प्याटर्न देखिन्छ। हरेक ठूलो राजनीतिक भुइँचालोपछि जनताले कुनै नयाँ आशा खोज्छन् अनि एउटा नयाँ शक्तिलाई मौका दिन्छन्। जस्तै 2046 सालको जनआन्दोलनपछि कङ्ग्रेस आयो, फेरि शान्ति सम्झौतापछि 2064 सालमा माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो। अनि अहिले 2022मा एउटा जेनजी विद्रोह जस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा त्यही नयाँ आशा बनेर उदाएको छ। यो एउटा चक्र जस्तै हो।
ल अब सिद्धान्तको कुरा छोडेर सिधै तथ्याङ्कतिर लागौं। 2069को चुनावमा रास्वपाले आखिर गर्यो के त? आँकडाले के भन्छ हेरौँ है त। 11,30,344। यो कुनै सानोतिनो नम्बर होइन है, यो हो रास्वपाले समानुपातिकतर्फ पाएको भोट। भर्खरै खुलेको एउटा पार्टीले यति धेरै भोट पाउनुले के देखाउँछ भने मानिसहरू साँच्चै एउटा विकल्प खोजिरहेका थिए। यो उनीहरूको राष्ट्रिय उपस्थितिको पहिलो र सबैभन्दा बलियो प्रमाण हो।
अब सिटको कुरा गरौँ। पार्टी खुलेको जम्मा 5 महिनामा 21वटा सिट, सोच्नुहोस् त, यो साँच्ची नै एउटा ठूलो कुरा हो। यसलाई अझै फुटाएर हेरौँ। प्रत्यक्ष चुनाव मतलब एफपीटीपीमा 8 सिट र समानुपातिक अर्थात् पीआरबाट 13 सिट। नयाँ पार्टीको लागि यस्तो सुरुवात गर्नु भनेको परम्परागत राजनीतिलाई एउटा जोरदार धक्का दिनु जस्तै हो।
तर रास्वपाको कथाको एउटा एकदमै महत्त्वपूर्ण पाटो छ। उनीहरूको चुनावी नक्सा हेर्दा एउटा कुरा छर्लङ्ग देखिन्छ। सहरमा एकदमै बलियो तर गाउँमा अलि कमजोर। यो भौगोलिक विभाजनलाई नबुझेसम्म उनीहरूको भविष्यको बाटो कस्तो होला भनेर विश्लेषण गर्नै सकिँदैन।
उदाहरणको लागि काठमाडौँलाई नै हेरौँ न, देशको राजधानी जहाँ राजनीतिले सबैभन्दा धेरै कोल्टे फेर्छ। यहाँ त रास्वपाले पुराना र स्थापित पार्टीहरूलाई पनि पछि पारिदियो। समानुपातिक भोटमा कङ्ग्रेस र एमाले भन्दा अगाडि आउनुले उनीहरूको सहरी पकड कति बलियो छ भन्ने कुरा प्रष्ट पार्छ। तर काठमाडौँको यो चमत्कार कथा मध्य प्रदेशमा पुग्दा ठिक उल्टो भइदिन्छ। त्यहाँ रास्वपा समानुपातिक मतमा 8औं नम्बरमा पुग्यो, पहिलोबाट सिधै 8औं। यसले के देखाउँछ भने रास्वपालाई साँच्चै राष्ट्रिय पार्टी बन्नु छ भने मधेस जस्ता क्षेत्रहरूमा आफ्नो उपस्थिति बलियो बनाउनु एकदमै ठूलो चुनौती छ।
यो चार्टले त त्यो कथालाई अझै प्रष्ट बनाउँछ। हेर्नुहोस् त, सहरी जिल्लाहरूमा औसतमा 15% भोट पाएको छ रास्वपाले, अर्ध सहरीमा 12%। तर जब हामी ग्रामीण जिल्लाहरूमा पुग्छौं त्यो आँकडा झरेर जम्मा 4%मा आइपुग्छ। मतलब उनीहरूको सन्देश र संगठन सहरको सीमा नाघेर गाउँसम्म पुग्न सकेको छैन।
अब गाउँमा कमजोर भए पनि कथा यतिमै सकिँदैन। केही ठाउँहरूमा त रास्वपा जितको एकदमै नजिक पुगेर पनि चुक्यो, थोरै मात्र भोटले। आउनुहोस्, ती थोरैले हारेका तर भविष्यका लागि ठूलो सम्भावना बोकेका क्षेत्रहरूलाई हेरौँ।
प्रश्न उठ्छ, रास्वपाले अरू कति सिट जित्न सक्थ्यो होला? तथ्याङ्कले भन्छ धेरै ठाउँमा उनीहरूले कडा टक्कर दिएका थिए। हार र जितको दूरी एकदमै कम थियो। जस्तै सुनसरी 1को कुरा गरौँ, जहाँ धरान जस्तो ठूलो सहर पर्छ। यहाँ जित र हारको अन्तर कति थियो होला? जम्मा 453 भोट। सोच्नुहोस् त, कति नजिकको प्रतिस्पर्धा। काठमाडौँ 9मा पनि लगभग उस्तै कथा छ। यहाँको अन्तर थियो जम्मा 995 भोट, 1000 भोटभन्दा पनि कम। यसले देखाउँछ कि अलिकति मात्रै मेहनत थप्न सकेको भए नतिजा फरक हुन सक्थ्यो।
यो तालिकामा ती सबै क्षेत्रहरू छन् जहाँ रास्वपाले एकदमै थोरै मतान्तरले हार बेहोर्यो। सुनसरी 1, काठमाडौँ 9, रूपन्देही 2, नवलपरासी पूर्व 1,
यी सबै ठाउँहरू रास्वपाका लागि आउँदो चुनावको ब्याटल ग्राउन्ड हुन्, जहाँ अलिकति रणनीतिक मेहनतले पनि नतिजा उल्टिन सक्छ।
हो, यिनै थोरै मतान्तरले अब आउने चुनावमा केही हेभीवेट भिडन्तहरूको लागि मैदान तयार पारेको छ। अब हामी केही यस्तै रोचक र सम्भावित ठूला चुनावी लडाईँहरूको बारेमा कुरा गरौँ।
सबैभन्दा पहिले सर्लाही 4। यहाँको भिडन्त त झन रोचक हुने देखिन्छ। एकातिर नेपाली कंग्रेसका महामन्त्री जो प्रधानमन्त्री बन्ने दौडमा छन् गगन थापा, अनि अर्कोतिर पहिले कंग्रेसमै रहेका तर अहिले रास्वपामा प्रवेश गरेका आफ्नै क्षेत्रमा बलियो पकड भएका अमरेश कुमार सिंह। यो स्थापित शक्ति र वैकल्पिक राजनीतिको सिधा टक्कर हुनेवाला छ।
अब लागौं चितवन 3तिर, जसलाई रास्वपाको गढ नै मानिन्छ। यहाँको लडाईँ पनि कम रोचक छैन। एकातिर छन् प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी र भरतपुरकी मेयर रेणु दाहाल, जसको पछाडि बलियो राजनीतिक संगठन छ, अनि अर्कोतिर रास्वपाकी उदीयमान नेत्री काठमाडौँ 2बाट चुनाव जितेकी सोभिता गौतम। यो लडाईँ एउटा राजनीतिक विरासत र नयाँ पुस्ताको राजनीतिको बीचमा हुनेछ।
यी त भए केही खास चुनावी क्षेत्रका कुरा, तर अब अलि ठूलो क्षेत्र हेरौँ। रास्वपाको अगाडि केही यस्ता संरचनात्मक चुनौतीहरू पनि छन् जसलाई पार गर्न सजिलो छैन, अनि उनीहरूले केही गम्भीर प्रश्नहरूको जवाफ पनि दिनुपर्नेछ।
एउटा यस्तो चुनौती छ जुन पर्दा पछाडिबाट खेलिन्छ, तर त्यसको असर निकै ठूलो हुन्छ। त्यसलाई भनिन्छ जेरीम्यान्डरिङ। यो भनेको आफ्नो फाइदाको लागि चुनावी क्षेत्रको सिमाना नै तलमाथि पार्ने खेल हो। यसले रास्वपाको सबैभन्दा ठूलो शक्ति, जुन शहरी भोट हो, त्यसलाई नै कमजोर बनाइदिन सक्छ।
यसले कसरी काम गर्छ? ल, एउटा उदाहरण हेरौँ। मानौँ एउटा सहरमा निलो पार्टीको 60% भोट छ र रातो पार्टीको 40%। अब रातो पार्टीलाई जिताउन के गरिन्छ भने त्यो सहरको निलो भोटलाई ससाना टुक्रामा बाँडिन्छ अनि हरेक टुक्रालाई छेउछाउको रातो पार्टीको बलियो पकड भएको गाउँसँग जोडिदिन्छ। नतिजा के हुन्छ? सहरको भोट छरिन्छ र रातो पार्टीले सहरमा कम भोट पाएर पनि धेरै सिट जित्न सक्छ। यो एउटा चलाखीपूर्ण राजनीतिक खेल हो।
अब यी संरचनागत चुनौती त छँदैछन्, तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा रास्वपाले अब केही आधारभूत प्रश्नहरूको जवाफ दिनुपर्ने बेला आएको छ। खालि आशाको कुराले मात्र पुग्दैन। मानिसहरू सोधिरहेका छन्, सुशासनको लागि तपाईहरूको ठोस योजना के हो? देशमा जताततै फैलिएको भ्रष्टाचारलाई कसरी रोक्नुहुन्छ? विदेश नीति कस्तो हुन्छ? अनि देशका युवाहरूका लागि रोजगारी सृजना गर्ने भिजन के छ? यी प्रश्नहरूको जवाफ अब जनताले खोजिरहेका छन्।
त्यसैले अन्त्यमा भन्नुपर्दा तथ्याङ्कले रास्वपाको लागि सम्भावनाको एउटा फराकिलो ढोका देखाउँछ, तर सँगसँगै चुनौतीको अग्लो पहाड पनि देखाउँछ। उनीहरूसँग शक्ति त आयो, तर भनिन्छ नि, ठूलो शक्तिसँगै ठूलो जिम्मेवारी पनि आउँछ। र यही कुराले हामीलाई एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, के रास्वपा साँच्चै नै शासन गर्न तयार छ त?